नमस्कार, कार्यक्रम विपद सरोकारमा म शिव शर्माको कार्यक्रम विपद सरोकार तपाईँले मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमबाट सुनिरहनु भएको छ। कार्यक्रम विपद सरोकारमा हामीले विशेष गरेर जल उत्पन्न प्रकोप, विपद, विपदको न्यूनीकरण, व्यवस्थापन लगायतका विषयमा विशेष छलफल गर्ने गर्छौँ। कार्यक्रम विपद सरोकार नेपाल पानी सदुपयोग फाउन्डेसनको सहयोगमा कालिका एफएमले उत्पादन गर्ने गरेको छ। कार्यक्रम विपद सरोकार हरेक आइतबार बिहान 8:15 बजेदेखि 9 बजेसम्मको समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम विपद सरोकारको आजको श्रृङ्खलामा हामीले जल उत्पन्न प्रकोप, विपद, विपदका कारणले महिला, बालबालिका र सीमान्तकृत वर्गमा पर्ने असर, उनीहरूका आवश्यकता, इन्टरनेसनल प्र्याक्टिस र संयन्त्रहरू, नेपालका स्थानीय तहहरूले विपदको व्यवस्थापन, क्षति न्यूनीकरण गर्नका लागि के के गर्न सक्छन् र विपदको समयमा सञ्चार माध्यम र सञ्चारकर्मीहरूको भूमिका के रहने भन्ने यावत विषयहरूमा विशेष छलफल गर्दैछौँ। हामीसँग कार्यक्रम विपद सरोकारमा छलफलका लागि विपद जोखिम न्यूनीकरणको विषय विज्ञ ज्वाला पाँडे हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ कालिका एफएममा।
हजुर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
धेरै आरामै छु, तर अहिले कोभिडको कारणले गर्दा अब घरभित्र बन्धक भएर बस्नु परेको छ।
हामी सुरुवातदेखि नै छलफल गर्दै जाँदा जल उत्पन्न प्रकोप के हो, यसको छोटकरीमा बताइदिनुहोस् न।
हजुर। जल उत्पन्न प्रकोप भनेको मुख्य गरी चाहिँ अब तपाईँको अब जलबाट हुने हुन्छ नि प्रकोपलाई जल उत्पन्न प्रकोप भनिन्छ होइन। मुख्य गरी तपाईँको यो हाइड्रोलोजी मेट्रोलोजीसँग चाहिँ रिलेट, जस्तै अब तपाईँको बाढी हुनु होइन, अति वर्षा हुनु होइन, अनि र तपाईँको चाहिँ अब बाढी पहिरो, बाढीको कारणले गर्दा पहिरोलाई लिएर आउनु होइन, अनि यिनीहरू चाहिँ सबैलाई चाहिँ हामी जलबाट हुने भएकोले हामीले चाहिँ जल उत्पन्न प्रकोप भन्छौँ।
अहिले प्री मनसुन पनि जारी छ, अब केही समयपछि मनसुन सुरु हुँदैछ होइन। अब मनसुनका कारणले विभिन्न जल उत्पन्न प्रकोप जस्तो बाढी, पहिरो लगायतका विविध घटनाहरू घट्ने गर्छन् होइन।
हजुर
जल उत्पन्न प्रकोपबाट विपद चाहिँ कसरी सिर्जना हुन्छ?
हजुर, मुख्य गरी त अब विपद भने जल उत्पन्न प्रकोप हामीले चाहिँ दैनिक रूपमा चाहिँ धेरै विपदहरू त भइ नै रहेको हुन्छ होइन। तपाईँले जस्तो भनौँ भूकम्पकै कुरा गरौँ भने हिजो छाडी अस्ति पनि 5.8 होइन म्याग्निच्युडको भूकम्प गयो होइन, लमजुङलाई चाहिँ एपिसेन्टर बनाएर होइन। तर त्यसले कति क्षति गर्छ र गर्दैन भन्ने कुरा भयो होइन। र त्यहाँ चाहिँ सामान्य मानवीय क्षति भएन, तर त्यहाँ चाहिँ तपाईँको घरहरूमा चाहिँ केही क्षतिहरू भयो होइन। त्यस्तै गरेर तपाईँको अब यो जल उत्पन्न प्रकोपबाट पनि यो बाढी, अब खोला नालामा तपाईँको बाढी आउने, अलि सानोतिनो पहिरोहरू गइरहने हुन्छ, तर त्यसले त्यो तपाईँलाई मानवलाई त्यति क्षति गरेन नि होइन। र जस्तै तपाईँको अब चाहिँ जसले चाहिँ तपाईँ मानवीय क्षति र मानवीय क्षति मात्रै होइन, त्यसलाई आर्थिक क्षति गरिरहेका हुन्छन् होइन। तपाईँको अब जस्तो तपाईँ चितवनको कुरा गर्नु भने त्यहाँ गर्दी दिव्यनगरहरू ठाउँमा राप्ती नदीले हेर्नु न, बाढीले चाहिँ होइन यो जल उत्पन्न प्रकोप हो नि, बाढीको कारणले गर्दाखेरि तपाईँ कति त्यहाँ जमिनहरूलाई चाहिँ नदी कटान गरिएका छ, कति तपाईँको खेतीयोग्य जमिनहरू चाहिँ तपाईँको त्यहाँ बगाएर लगेका छन् होइन। र हरेक वर्ष मान्छेहरू चाहिँ विस्थापित हुनुपर्ने अवस्था छन् होइन। र त्यो कारणले गर्दाखेरि हामी जल उत्पन्न प्रकोपको कारणले गर्दाखेरि पनि हरेक वर्ष नेपालमा चाहिँ तपाईँको मान्छेहरू विस्थापित हुने, उनीहरूको तपाईँको धन जतिको क्षति हुने होइन।
जस्तो हामीले कोभिडलाई पनि जोखिम, यो जैविक विपदको रूपमा भनेर व्याख्या गर्छौँ होइन।
हजुर
किन पनि भन्दाखेरि यसको अवस्था सामान्य भएको भए यसलाई हामीले प्रकोप भनेर व्याख्या गर्थ्यौँ। यसले चाहिँ मानवीय भौतिक दुर्घटनाहरू निम्ताइरहेको भएको कारणले चाहिँ यसलाई हामीले विपद भनेरै जैविक विपदको रूपमा व्याख्या गऱ्यौँ होइन त।
हजुर हजुर हजुर। जस्तो तपाईँको यसले त तपाईँको चाहिँ हाम्रो मानवीयदेखि लिएर तपाईँ मुख्य गरी त अहिले तपाईँको कोभिडको कारणले गर्दाखेरि अहिले हेर्नु न मान्छेको मृत्युदर त्यतिकै बढाएको, यसले योभन्दा पनि बढी तपाईँको मान्छेलाई चाहिँ साइकोलोजिकल असर गरिरहेको छ हेर्नुहोस् त।
अब जस्तो
हरेक दिन तपाईँको चाहिँ के अरे यो यसलाई चाहिँ अब हामी महामारी पहिला एपिडेमिक भन्थ्यौँ होइन, अब यो त तपाईँको पेन्डेमिकै भयो होइन, जसलाई हामी महामारी भन्छौँ।
पक्कै पनि अब हामी केही अलिकति फरक प्रसङ्गमा पनि लागौँ। यो जल उत्पन्न प्रकोप अथवा विपदबाट महिला बालबालिकामा चाहिँ कस्तो खालको असर पर्दो रहेछ, त्यहाँको त्यो ग्राउन्ड लेभलको विश्लेषण चाहिँ कस्तो हुँदो रहेछ?
तपाईँको अब यो मुख्य गरी चाहिँ हामीले जहिले पनि विपदको कुरा गर्छौँ होइन। विपदको कुरा गर्दाखेरि हामीले जहिले पनि अब हामीले चाहिँ तपाईँको चाहिँ प्रायः जस्तो पहिला त हामी भूकम्प होइन ले गर्दाखेरि नेपाललाई असर, अब अहिले जलवायु परिवर्तन होइन, बाढी पहिरोले यस्तोले असर गर्दा हेर्दाखेरि तपाईँको विपद, तपाईँ भूकम्पकै कुरा गर्नु हो भने मैले उदाहरणले दिँदाखेरि त्यो भूकम्पले पनि सबैलाई चाहिँ हेर्दाखेरि विपदले हेर्दाखेरि चाहिँ यस्तो देख्दाखेरि चाहिँ विपदले सबैलाई असर गरिरहेको छ नि होइन। अहिले तपाईँ कोभिडको कुरा सुन्नु, सबैले यसलाई चाहिँ यो पेन्डेमिकले महामारीले सबैलाई असर गरेको छ। तर यसमा पनि मुख्य गरी के वर्गलाई असर गरेका छन् त होइन, तपाईँको जस्ता गरी मुख्य गरी तर महिलाको कुरा गर्दा पनि हामीले चाहिँ कुनै पनि विपदको कुरा गर्दाखेरि महिलाकोले चाहिँ महिला, यो अपाङ्गता भएका व्यक्तिहरू, यो ज्येष्ठ नागरिकहरू होइन, यो बालबालिकाहरूमा अझ पनि बढी विपदले बढी असर गरेका छ। त त्यसमाथि तपाईँले अहिले प्रश्न उठाउनुभयो यो महिलाको कुरा। महिलामा पनि तपाईँको विभिन्न वर्गहरू छन् होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ किशोर किशोर हुन्छन्, बाल बालिकाहरू हुन्छन् र त्यसमा चाहिँ तपाईँको होइन एकल सिङ्गल महिलाहरू हुन्छन्, अपाङ्ग भएका महिलाहरू हुन्छन्। यो विभिन्न क्याटेगोरीमा महिलाहरू बस्छन्। र तपाईँले अहिले हेऱ्यो भने जुन जल उत्पन्न प्रकोपको कुरा गर्यो भने अब सहरी क्षेत्रमा त तपाईँको यो बाढी पहिरो हुन्छ, तर अब तपाईँको हेर्नुहोस् है, अब केही भर्खरको उदाहरण दिन्छु, मैले मनहरी राक्सीराकमा पनि त्यहाँ तालिम दिएको थिएँ होइन, र तपाईँको कैलालीमा पनि त्यहाँ तालिम दिएको, नेपालगञ्जमा पनि केही समय अगाडि मैले तालिम दिएको थिएँ। त्यहाँ गर्दाखेरि सबै ठाउँमा तपाईँको जल उत्पन्न प्रभावको प्रायः मुख्य गरी बाढी, डुबान होइन, नदी कटान र त्यसले असर गरिरहेका छ। जो व्यक्तिहरू चाहिँ तँलाई जसलाई हामी मार्जिनलाइज ग्रुप्स भन्छौँ, जहाँ गएर महिला र विभिन्न वर्ग भएका महिलाहरू रहेका हुन्छन् र उनीहरूले खेती किसानी गरेर खानुपर्ने हुन्छ होइन, आय आर्जन गरेर उनीहरूले चाहिँ उत्पादकमा कन्ट्रिब्युट गरेर खानुपर्ने भएको हुन्छ। र उनीहरूलाई तपाईँको बाढीको कारणले गर्दाखेरि कहिले अति वर्षा हुने, जलवायु पनि कति अतिवृष्टि हुने र कहिले चाहिँ तपाईँको चाहिँ के अरे नदी कटान हुने, कति चाहिँ पर्नुपर्ने बेलामा मौसममा पानी नपर्ने होइन। यो कारणले गर्दाखेरि तपाईँको समग्रमा चाहिँ जो खेती किसान गर्ने महिलाहरू जो चाहिँ भूमिमा बढी आबद्ध भएर खेती किसानी गरेर जीवनको उपार्जन चलाएर घर व्यवहार चलाएर हुन्छन्, त्यस्ता महिलाहरू र वर्गलाई चाहिँ तपाईँको जल उत्पन्न प्रभावले धेरै नै प्रभाव पारेको छ।
कमन आवश्यकता चाहिँ कस्तो हुँदो रहेछ होइन, छुट्टा छुट्टै मात्र नभनौँ कि हामीले समग्रमा हेर्दाखेरिको आवश्यकता चाहिँ यो महिला, बालबालिका र सीमान्तकृत वर्गहरूको आवश्यकता चाहिँ के के हुँदो रहेछ?
विपदको आवश्यकतामा गर्दाखेरि तपाईँको मुख्य गरी त पहिला त विपद हुन साथै तपाईँलाई उहाँहरूलाई चाहिँ सुरक्षित सेल्टरको आवश्यकता पर्यो होइन। कुनै पनि ठाउँमा विपद भइसकेपछि जस्तै अब मनहरीकोमा अस्ति मैले तालिम दिँदाखेरि उहाँको महिलाहरूले भन्यो सबैजना एकदम उच्च जोखिममा छन् होइन, र उनीहरूलाई यो मनसुन पिरियडमा त्यस्तो हुन्छ अरे कि तपाईँलाई चाहिँ माथिबाट कतिखेर बाढीले लैजाने हो, कतिखेर पहिरोले थिचेर मर्ने हो, केही ठेगानै हुँदैन। त्यही भएर मुख्य गरी पहिलो चाहिँ उनीहरूको आवश्यकता भने पहिला त उनीहरूलाई चाहिँ सूचना थाहा हुनु पर्यो होइन, सबैको हातमा अहिले सूचनाको पहुँच छैन। सूचना भएको भए अलिकति उनीहरूले पहिला अर्ली वार्निङ सिस्टम भएको भए इन्फर्मेसन आएर अलिक सुरक्षित ठाउँमा जान सक्थे। त्यो एउटा एउटा सूचना पाउनलाई उनीहरूलाई अलिकति चुनौती छ भन्ने कुराहरू पनि हामीले महिलाबाट पाएका छौँ। र दोस्रो कुरा चाहिँ विपद हुन साथै तपाईँलाई उहाँलाई लाँदाखेरि चाहिँ यो सुरक्षित स्थान होइन मा चाहिँ त्यो समस्या छ र सुरक्षित स्थानमा राखे पनि हामी उनीहरूलाई चाहिँ प्रोटेक्सनको एङ्गलले हेर्दाखेरि कति सेफ छन् त महिलाहरू होइन। तपाईँले सोध्नुभयो हुँदा हुँदा पहिलो फर्स्ट वेभको कोभिडमा हेर्नु न, जसलाई आइसोलेसन सेन्टरमा राखेर त्यहाँ पनि रेप केसेसहरू भएको छन् होइन। र त्यतिखेर पनि सुरक्षित ठाउँमा जुन राखेका महिलाहरूलाई पनि हामी विभिन्न क्याटेगोरी राख्दा एउटै ठाउँमा राख्छौँ। महिला र पुरुषहरूलाई छुट्टै राख्ने व्यवस्थापन छैन, त्यसमा महिला, त्यसमा पनि तपाईँको प्रेग्नेन्ट महिला होइन, त्यो ल्याक्टेटिङ जन्माइसकेको बच्चा दुध खुवाउने महिलाहरू सबैलाई एउटै ग्रुपमा राखिरहेको हुन्छ। र त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो एउटा एउटा सेल्टरको नै एउटा तपाईँको सुरक्षित स्थानमा गएर बस्ने एउटा चुनौती छ।
हामीले विपद पूर्व गर्नुपर्ने विषयमा पनि हामीले छलफल गरौँ। नेपालमा रहेका स्थानीय तह सरकार, प्रदेश तहका सरकारहरूले चाहिँ यो विपदको व्यवस्थापन, क्षति न्यूनीकरणका लागि खासमा के के गर्नु पर्ला यिनीहरूले?
हजुर, अब अहिले त तपाईँको एउटा चाहिँ राम्रो पक्ष चाहिँ के भइरहेछ भने अहिले पहिला त हामी दैविक ऐन भनेर हामीले होइन विपदको दैविक ऐन भनेर दैवले गरेको भनिन्थ्यो र त्यसमा दशौं वर्षको अहिले सङ्घर्षपछि हामीले विपद जोखिम न्यूनीकरण चाहिँ तपाईँको ऐन बनाएको छौँ होइन। र यो ऐन अन्तर्गत नै तपाईँको यो गाउँपालिका र नगरपालिकामा चाहिँ होइन यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन चाहिँ म्यान्डेटरी रूपमा होइन चाहिँ यो गर्नुपर्ने। र अहिले जहाँसम्म लाग्छ यो गाउँपालिका र नगरपालिकामा सबै चिजमा विपद जोखिमकरण न्यूनीकरण र व्यवस्थापन ऐन र त्यसमा पनि विपद जोखिम व्यवस्थापन कमिटीहरू पनि छन् होइन। र कतिपयले चाहिँ तपाईँको त्यो मुख्य गरी अहिलेको अवस्था हेर्दाखेरि हाम्रो संविधानको कुरा गर्दाखेरि पनि सङ्घ प्रदेश स्थानीय तहलाई नै विपद जोखिम न्यूनीकरणको चाहिँ एउटा मुख्य पिलरको रूपमा पनि हेरेको छ। र अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ विपद जोखिम न्यूनीकरण ऐन बनेको छ, कमिटीहरू बसेको छ, बसेका छन्, तर यो विपद भएको बेलामा मात्रै तपाईँको एक्टिभेट छन् क्या, एकदमै राम्रो पक्ष हो।
जस्तो विपद जोखिम न्यूनीकरण गर्नको लागि यो स्थानीय तहमा भएका सरकारहरूको मोबिलाइजेसन चाहिँ केही न केही रूपमा प्रभावकारी रूपमा चाहिँ देखिएको छ।
हजुर, प्रभावकारी रूपमा देखेको छ। तर प्रायः जसो अहिले पनि हामीले हेर्दाखेरि यो लोकल स्तरमा चाहिँ तपाईँको चाहिँ यो विपद भइसकेपछि पनि उनीहरू एक्टिभेट छन् कि। अब विपद भइसकेपछि हुनुभन्दा पूर्व तयारीमा चाहिँ तपाईँको यो हुन्छ नि यो कन्टिन्जेन्सी प्लानिङहरू होइन, त्यस्तो चाहिँ बनाएका छन् र कतिपय प्लानिङहरू बनेका छन् तर त्यसलाई चाहिँ परिमार्जनहरू पनि भएको छैन।
हो, मैले यहीँनिर सोध्न खोजेको विषय प्लानिङ र प्लानिङको इम्प्लिमेन्टेसनकै बिचमा स्थानीय जनताको सहभागितालाई चाहिँ कसरी बढाउने?
होइन, जनसहभागितालाई बनाउनलाई कतिपय तपाईँको प्रोग्राम र प्लानिङहरू माथिल्लो लेभलमा बनेका हुन्छन् होइन। अब डोनरहरूको प्रोजेक्ट सरकारहरूको पनि निर्देशन दिएर चाहिँ ल यति प्रतिशत महिला राख्नुपर्ने, यो काम यस्तो गर्नुपर्ने भनेको हुन्छ। र स्थानीय स्तरमा जुन योजना बनाउन नै तपाईँले चाहिँ समुदाय स्तरमा गएर योजना बनाउनु पर्यो नि, त्यहाँको निड आइडेन्टिफिकेसन गर्नु पर्यो नि होइन। अब जस्तो तपाईँ कुनै ठाउँमा राक्सिराको तपाईँ कुरा गर्नु भने त्यहाँ चट्याङले चाहिँ मान्छे कति घरहरू के अरे कतिपय चाहिँ व्यक्तिहरूलाई चाहिँ त्यहाँ असर गरेको भन्ने कुरा, मृत्यु सोध्दो पनि धेरै केसेस चाहिँ चट्याङबाट भइरहेको छ पछिल्लो समयमा भनेको छ। बाढी र पहिरो तपाईँको मुख्य कुरा हो होइन। र त्यसमा तपाईँले जुन समुदायमा गएर तपाईँले पूर्व तयारी गर्ने हो त्यहाँ चाहिँ स्थानीय सरकारमा बसेर मात्रै योजना बनाउने भएन नि त। वडा स्तरमा छ तपाईँको, त्यहाँ वडा वडा छन् होइन। अहिले त लोएस्ट निकाय भनेको वडा हो। वडा र समुदायमा गएर तपाईँले योजना बनाउँदाखेरि चाहिँ वडा अध्यक्षज्यूहरू हुन्छन् अहिले त होइन, सबैले पदभार लिनुभएको पहिलाको जस्तो अवस्था छैन। र वडा अध्यक्षकैमा चाहिँ वडा स्तरीय विपद जोखिम समितिहरू छन्, त्यसमा राखेर विभिन्न महिलादेखि विभिन्न वर्गलाई समेटेर चाहिँ तपाईँको योजनाहरू बनाएर त्यसलाई चाहिँ उहाँबाट नै तपाईँहरूको चाहिँ के अरे नीति निर्माणमा चाहिँ स्थानीय स्तरमा योजनामा समावेश गर्नु पर्यो।
अहिले विपद जोखिम न्यूनीकरणका विषयमै इन्टरनेसनल प्र्याक्टिसेसहरूका विषयमा पनि कुरा गरौँ। यो विषयमा इन्टरनेसनल प्र्याक्टिस चाहिँ कस्तो छ?
होइन, विपद जोखिम न्यूनीकरणमा इन्टरनेसनल प्र्याक्टिसहरू पनि हामीले जस्तै अब तपाईँको पहिला चाहिँ यो विपद जोखिम न्यूनीकरण यो प्राधिकरण छ नि, पहिला चाहिँ नेपालमा थिएन, यो हामीले इन्टरनेसनल प्र्याक्टिसले नै जोडेको होइन। जस्तो तपाईँको पाकिस्तानमा चाहिँ भूकम्प गयो विपद, त्यसको लागि चाहिँ हामीले विभिन्न निकाय अहिलेसम्म तपाईँको नेपालमा त गृह मन्त्रालयले हेरेको छ नि त विपद जोखिम न्यूनीकरण। तपाईँ पोलिसीको कुरा गर्नुहुन्छ भने है, र पोलिसी लेभलको इन्स्टिट्युसनल एरेन्जमेन्टको हामीले चाहिँ संस्थागतको कुरा गऱ्यो भने हामीले जस्तै इन्डियामा पनि नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी छ, देशभरिमा चाहिँ विपद भयो भने चाहिँ इन्डियामा चाहिँ त्यो इस्टाब्लिस थियो। त्यसपछि तपाईँको पाकिस्तानमा, फिलिपिन्समा, यो सबै देशमा, जापानमा होइन यस्तो अवस्था थियो, प्राधिकरण थियो। त्यसलाई नै कपी गरेर तपाईँको हामीले नेपालमा चाहिँ यो प्र्याक्टिसेस गऱ्यौँ। जुन यो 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 अथोरिटी चाहिँ हामीले प्राधिकरण चाहिँ निर्माण गर्यो। तर विडम्बना कस्तो छ भने तपाईँको प्राधिकरण बन्यो, अहिले कोभिडको क्षेत्रमा हेर्नुहोस् तपाईँ सिसिएमसी र मिनिस्ट्री अफ हेल्थ स्वास्थ्य विभागले नै गरिरहेको छ नि त होइन। र त्यो चिज हामीले एडाप्ट चाहिँ बाहिरको प्र्याक्टिसेसबाट लिएको पनि छौँ। प्राधिकरण बनाए, ऐन गराए, सबै चिज गराए, स्थानीय स्तरमा सबै किसिमको ऐन गरेर, तर स्टिल हाम्रो मेकानिजम चाहिँ के होइन, old wine in a new bottle भन्छ नि, शब्द चाहिँ परिमार्जन गरेको छ, तर तपाईँको हामीले त्यो पुरानो प्र्याक्टिस नै फलो गरेको छ। र तपाईँको विदेशको
अब जस्तो नेपालमा चाहिँ यस्तो संयन्त्रहरू चाहिँ के केले काम गरिरहेछन् यो विपद व्यवस्थापनकै विषयमा चाहिँ?
होइन, जस्तो तपाईँ संयन्त्र गर्दाखेरि तपाईँको अब अहिले विपद भयो, विपद हुँदा पहिला त हाम्रो क्लस्टर्ड एप्रोच भन्ने हुन्थ्यो होइन। विपद हुँदा साथै तपाईँको इमर्जेन्सी रेस्पोन्स प्लानिङको कुराहरू हुन्थ्यो होइन, जहाँ चाहिँ तपाईँको विभिन्न सङ्घ संस्थाहरू होइन, तपाईँको विभिन्न एनजिओहरूको एउटा नेटवर्किङ संस्था छ, आइएनजिओको एआइएन भन्छ होइन, तिनीहरूको संस्था छ, यो डिजास्टर प्रिपेयर्डनेस नेटवर्क पनि नेपालमा छ होइन। विभिन्न संस्था, विभिन्न डोनरले काम गरेका, विपद जोखिममा काम गर्नेहरू सबै छ। तर मेन प्रब्लम चाहिँ तपाईँको हाम्रो कोअर्डिनेसनमा प्रब्लम छ कि जुन क्षेत्रमा तपाईँको गर्नुपर्ने ठाउँमा एक्सेसेबल भएको ठाउँमा डोनरहरूले बढी प्रोजेक्ट लैजान्छन् होइन, जुन ठाउँमा अलि रिमोट छ त्यो ठाउँमा प्रोजेक्टहरू अलिकति कम हुन्छ र कुनै ठाउँमा एउटै प्रोजेक्टमै के धेरै एक्टिभिटीहरू भइरहेको हुन्छ, कुनै ठाउँमा चाहिँ होइन तपाईँको सुदूरपश्चिमका रिमोट एरियाहरूमा कति ठाउँमा चाहिँ त्यो एक्टिभिटीहरू त्यो प्रोजेक्टहरू हाम्रो पुगिरहेका छैनन् होइन। र तपाईँको त्यस बाबत पनि हाम्रोमा कोअर्डिनेसनमा प्रब्लम, सरकारी स्तरीय होस् चाहे एनजिओ होस् आइएनजिओ होस्, एउटैमा बसेर क्लोज एउटा तपाईँको कोअर्डिनेसन एप्रोच कसले के गर्ने भन्ने छैन, एउटै चिज पनि डुप्लिकेसन भएका छन्, कुनै ठाउँमा पुगेकै छैन होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँ कोअर्डिनेसन र इफेक्टिभ तपाईँको कोअर्डिनेसन मिनिङफुल पार्टिसिपेसन हुन्छ नि। अब आज काम एउटा ठाउँमा काम गर्यो, अब भोलि त्यहाँ सानो सानो के प्रोजेक्ट पनि 6 महिने 7 महिने वर्षे एउटा अर्को चुनौती चाहिँ अनि तपाईँले कुनै पनि जोखिम न्यूनीकरणको कुराहरू गर्दाखेरि सरकारी मेकानिजमलाई स्ट्रङ बनाउँदाखेरि होइन, त्यो जाँदाखेरि त्यसले 3 वर्षदेखि 5 वर्षसम्म त काम गर्नु पर्यो नि होइन। अब छोटो कार्यक्रम हुन्छ, अवधिमा सिद्धाउनु पर्ने हुन्छ, अनि त्यसले त एक्टिभ हुँदैन। त्यसले भएर हामीले गभर्मेन्टको मेकानिजममा स्थानीय स्तरमा नै बसेर चाहिँ हामीले स्थानीय स्तरमा योजनाहरूमा नै हामीले आबद्ध गऱ्यो भने मात्रै हामीले विपद जोखिम न्यूनीकरणलाई चाहिँ कम गर्न सक्छौँ।
अब हामी रोल अफ मिडियाकै विषयमा कुरा गरौँ। विपदको समयमा पत्रकार, मिडियाकर्मी, सञ्चार माध्यम, अहिले त अझ सोसल मिडियाको पनि एकदम धेरै लड छ होइन, के भूमिका खेल्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने यो मिडिया चाहिँ हाम्रो प्रकोप डिजास्टर रिस्क रिडक्सन भन्छ, प्रकोप जोखिम न्यूनीकरणमा चाहिँ मिडिया चाहिँ एउटा मेजर स्टेक होल्डर्स हो क्या। मिडियालाई चाहिँ हामीले छोड्नै मिल्दैन, उसले उसको मिडियाको कारणले गर्दा हामीलाई इन्फर्मेसनहरू चाहिँ फ्लो हुन्छ होइन। र यो मिडियाले चाहिँ हामीलाई चाहिँ के रोल गर्छ भने मुख्य गरी यसले हामीलाई मिडियाको काम भनेको अहिले विभिन्न सोसियल मिडियाको तपाईँले कुरा गर्नुभयो, त्यसले चाहिँ हामीलाई चाहिँ सूचनाहरू प्रभाव गर्ने, एजुकेट गर्ने होइन, शिक्षा पनि इन्फर्मेसन मात्रै दिँदैन, मिडियाले चाहिँ हामीलाई एजुकेट पनि गरिरहेको हुन्छन् होइन। जस्तो तपाईँ कोभिडको अहिले तपाईँको फोनमा घन्टी बस्नुदेखि टिभीदेखि लिएर सबै चिजमा हामीलाई के गर्नुहुन्न भने उसले शिक्षा पनि दिइरहेको हुन्छ, सूचना दिनुको साथै शिक्षा जस्तै। र हामी लोकल लेभलका कम्युनिटिजहरू जस्तो तपाईँ कालिका एफएममा बसेर त्यहाँ चलाउनु भएका छ, कम्युनिटी लेभलमा इन्फर्मेसनहरू सेयर गर्नुहुन्छ, त्यसले पनि कम्युनिटी लेभललाई के हुन्छ इम्पावर गरिरहेको हुन्छ होइन। मुख्य गरी र अर्को चाहिँ मलाई के चाहिँ मिडियाले चाहिँ हामीलाई जुन ठाउँमा विपद भइरहेको छ त्यो ठाउँका विपदको जोखिमको क्षेत्रहरूलाई पनि रिस्क एनालिसिस गरेर पनि कुन कुन ठाउँमा रिस्क है भनेर त्यो इन्फर्मेसन पनि पब्लिकलाई दिन्छ र होइन। र पब्लिकलाई इन्फर्मेसनहरू पनि र त्यो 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 विपद भएको ठाउँमा के के गर्नुपर्छ, कस्तो कस्तो अवस्थाहरू छन् भनेर उसले चाहिँ पब्लिक यो अथोरिटिजहरू होइन, गभर्मेन्ट अथोरिटिज र पब्लिक यो पिपल्स यो लिडर्सहरूलाई पनि तपाईँको ढकढकाइरहेको हुन्छ होइन। र म चाहिँ अर्को के भन्छु भने जर्नलिस्टलाई चाहिँ they are acting as a translators हुन्छ नि, इन्फर्मेसन होइन कम्युनिटीबाट पब्लिक, पब्लिकबाट गभर्मेन्टबाट यो सूचना छ भनेर दिने काम चाहिँ यो मिडियाले चाहिँ एउटा चाहिँ यो एक्टिभ एउटा रोल खोलेको हुन्छ होइन। यो प्रकोप जोखिम न्यूनीकरणमा चाहिँ कम्युनिकेसन चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट चिज हो होइन, जसले गर्दाखेरि चाहिँ यसमा चाहिँ मिडियाले खेलेको हुन्छ। र मुख्य गरी तपाईँको प्रश्नमा बिफोर मिडिया होइन, यो विपद हुनुभन्दा पहिला चाहिँ हामीलाई रिस्कलाई चाहिँ कुन कुन ठाउँमा चाहिँ जोखिमहरू छन् आकलन गर्ने, कस्ता कस्ता किसिमका प्याटर्नहरू छन् जोखिमको विषयमा त्यो पनि हामीलाई बताउने र मुख्य गरी विपद पहिला हामीले चाहिँ अवेरनेस गर्छन् होइन, पब्लिक अवेरनेस होइन। र यो ठाउँमा चाहिँ जस्तै अब तपाईँले भन्नुभयो मनसुन आउनुभन्दा हुन लागिसक्यो, अब यसले चाहिँ मान्छेलाई कुन ठाउँमा अब अहिले त हाइड्रोमेट्रोलोजिकल इन्फर्मेसन पनि प्रपरली आइरहेको हुन्छ मिडियाबाट, लाइभ बाढी पहिरो यति ठाउँमा अलर्ट छ होइन, अब राप्ती नदीमा चाहिँ पानीको बहाव बगेको छ र यसमा सुरक्षित जानु भन्ने कुरा एउटा पब्लिकलाई अवेरनेस गर्छ, अर्ली वार्निङ पनि दिन्छ होइन। र यो हामीले कसरी पूर्व तयारी गर्न सक्ने र जनताहरूलाई चाहिँ पिपललाई पार्टिसिपेसन कसरी गराउने भन्ने कुरा चाहिँ हामीलाई विपद हुनुभन्दा पहिला गर्छ भने विपद भइसकेपछि हामीलाई चाहिँ यो होइन विभिन्न सरकारी निकाय राजनीतिहरूलाई चाहिँ कुन कुन ठाउँमा चाहिँ मान्छेलाई राहतहरू चाहिँ पुगेको छैन, कस्ता कस्ता विभिन्न वर्गका विभिन्न निड्सहरू हुन्छन् होइन, तिनीहरूलाई एड्रेस भएको छ कि छैन पनि गर्छ। र उसले एउटा वाच डगको रूपमा पनि मिडियाले विपद भएको ठाउँमा चाहिँ एउटा चाहिँ के अरे दिएको हुन्छ। र उसले चाहिँ ब्रडकास्ट र एउटा इन्फर्मेसनहरू चाहिँ होइन कुन कुन कस्ता कस्ता व्यक्तिहरू विपदबाट अफेक्टेड भएका छन् होइन, र त्यो व्यक्तिहरूलाई चाहिँ त्यो उनीहरूको आफ्नो सुरक्षाको लागि चाहिँ सम्बन्धित निकायलाई पनि मिडियाले चाहिँ ढकढकाउने काम गरेको हुन्छ। र राहतहरूको क्वालिटीहरू चाहिँ कस्ता छन् होइन, कस्तो कस्तो किसिमको मापदण्डमा चाहिँ स्ट्यान्डर्ड मापदण्ड फलो गरेर राहतहरू दिएको छ कि छैन भन्ने कुराहरू पनि यो मिडियाले चाहिँ यो विपद हुँदाखेरि चाहिँ तपाईँको गर्छ। र यति मात्रै नभइकन यो जुन यो प्रभावित मान्छेहरू हुन्छ नि, जसले विपदले गर्दा प्रभावित भएको मान्छेहरूलाई पनि का यो जुन तपाईँको पीडा समस्याहरू पनि सम्बन्धित निकायहरूमा विपद पर्दाखेरि मिडियाहरूले चाहिँ बताएका हुन्छन् होइन। र
जस्तो अब कतिपय अवस्थामा विपदकै समयमा मिथ्या सूचनाहरू प्रकाशित गर्ने पनि होडबाजी चल्ने गर्छ। केही अनलाइन सञ्चार माध्यमहरूले त्यो किसिमको यो भ्युजका आधारमा समाचार प्रसारण गर्ने गर्छन्, प्रकाशन गर्ने गर्छन्।
मलाई चाहिँ यो भनेको प्रश्न चाहिँ यो एकदमै एकदमै यो तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो होइन। किनकि हामीले विपद पर्दाखेरि हामी आफै ट्रमामा हुन्छौँ होइन, हामीलाई आफैलाई स्ट्रेस हुन्छ र त्यसका कारणमा मिडियाका कर्मीहरूले त हामीले त सही सूचना सम्प्रेषण गर्नुपर्ने हो। र कतिपय मिडियाहरूले चाहिँ के हुन्छ भने उनीहरूलाई चाहिँ तपाईँले भने जस्तो भ्युज बढोस्, रिडिङ क्वालिटी रिडिङ जसले पनि पढ्ने हुन्छ त्यो बढोस् भनेको उनीहरू रङ इन्फर्मेसनले गर्दाखेरि त्यो डिजास्टरमाथि झनै डिजास्टर हुन्छ नि होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यो किन यसको लागि मुख्य कुरा चाहिँ हामीले चाहिँ यो मिडिया कर्मीहरूलाई हामीले एक किसिमको ओरिएन्टेसन पनि दिनुपर्छ होइन। ओरिएन्टेसन दिनुपर्छ, तालिम दिनुपर्छ उनीहरूको चाहिँ, किनकि विपद पर्दाखेरि मान्छे आफै साइकोलोजिकली, फिजिकली, मेन्टली ट्रमामा हुन्छ र तपाईँको रङ जुन जति जस्तो हेर्नुहोस् न अहिले न्युजमा हेर्नुहोस् हरेक दिन डेथ रेट बढ्दाखेरि हामीलाई पनि साइकोलोजिकल कस्तो इफेक्ट गरिरहेको छ नि होइन। र त्यसलाई हामीले पोजिटिभ मेसेज लिएर हामी प्रिपेयर छौँ, अब हाम्रो सूचना राम्रो हुँदैछ, विपदको घटना घटे पनि र मान्छेहरूले चाहिँ अब त्यसलाई चाहिँ कसरी पोजिटिभ काउन्सिलिङ गर्यो भने हामीलाई इन्फर्मेसन पाउँछ। र त्यही भएर त्यो कुरा चाहिँ कतिपय केसमा चाहिँ मैले इन्टरनेसनल प्र्याक्टिसेसमा पनि कतिपयले चाहिँ नजानेर पनि यो इन्फर्मेसनहरू चाहिँ तपाईँ कस्तो हुन्छ नि पूर्व तयारीमा मान्छे एट्र्याक्टिभ हुँदैन होइन। विपदको घटना हेर्नुहोस् तपाईँ आज यति मान्छे मऱ्यो यति मान्छे पऱ्योमा एट्र्याक्सन हुन्छ। तपाईँलाई यो अर्थक्वेक सेफ्टी डे हरेक वर्ष माघ महिनामा हामी मनाउँछौँ होइन। त्यो ठाउँमा तपाईँ हेर्नुहोस् यो देशका प्रधानमन्त्री मन्त्रीज्यूहरू आएर पनि माघ 2 गते तपाईँको अर्थक्वेक भूकम्पको अर्थक्वेक सेफ्टी डे मनाउँदाखेरि पनि त्यसका प्रिपेयर्डनेसको कुरा हुन्छ। प्रिपेयर्डनेसमा तपाईँको कान्तिपुर हाइलाइट्सदेखि कहाँ कुनै न्युजमा तपाईँ हाइलाइट्समा तपाईँ पाउनु हुँदैन होइन। जब मान्छे त्यहाँ मरेका छन्, मान्छेलाई अहिले दिल्लीबाट भएको छ, मान्छे कोसी फ्लडमा हेर्नु यति बगाएको छ, यति जमिन कटानी गरेको छ भने त्यो त तपाईँको मिडियाको एट्र्याक्सन हुन्छ होइन। र मिडियाको त्यसको लागि चाहिँ उनीहरूले कतिपय केसमा यस्तो इन्टेन्सन गरेको चिजलाई चाहिँ हामीले चाहिँ यस्तो चिज गर्नु हुँदैन भनेर डिस्करेज गर्नुपर्छ। र अर्को कुरा चाहिँ कतिपयले नजानेको केसमा चाहिँ हामीले विभिन्न किसिमको त्यही भएर डिजास्टर रिस्क रिडक्सनमा चाहिँ मिडियालाई चाहिँ ओरिएन्टेसन र ट्रेनिङ दिने भनेको एउटा इसेन्सियल चिज हो। उनीहरूले नै right information to the right पिपललाई flow गरिरहेका हुन्छन् होइन। र त्यसले गर्दाखेरि चाहिँ सही सूचनाहरू पुगेका हुन्छन्, कुन कुन चिज एड्रेस भएका छैन भनेर त्यो कुरा पनि अथोरिटीमा चाहिँ त्यो कुरा आइरहेको हुन्छ होइन। त्यही गरेर त्यस भएको नाताले चाहिँ हामीले चाहिँ मिडियाहरूलाई चाहिँ यो कुरामा चाहिँ हामीले आफूले सेन्सिटाइज, यो आफैमा क्रुसियल विषय हो र यसमा चाहिँ हामीले चाहिँ मान्छेलाई सही सूचनाहरू दिनुपर्छ भनेर हामीले यो डिजास्टर रिस्क रिडक्सनको ट्रेनिङहरू पनि मिडिया कर्मीहरूलाई चाहिँ यो दिनु जरुरी छ।
आज हामीले विशेष गरेर जल उत्पन्न प्रकोप, विपदका विषय, विपदले महिला, बालबालिका र सीमान्तकृत वर्गमा पर्ने असर, उनीहरूको आवश्यकता, इन्टरनेसनल प्र्याक्टिसहरू र मोबिलाइजेसन अफ रिसोर्सेसका कुराहरू र मिडियाको रोलका विषयमा विशेष छलफल गऱ्यौँ। यो समय, कुराकानी र आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विपद जोखिम न्यूनीकरणको विषय विज्ञ ज्वाला पाँडे। उहाँसँग रहेर आज हामीले विशेष गरेर जल उत्पन्न प्रकोप, यसको प्रभाव, यसको न्यूनीकरण, जोखिम व्यवस्थापन, क्षति न्यूनीकरणका विषयमा, विशेष गरेर सञ्चारकर्मीको विपदको समयमा हुने भूमिकाका विषयमा छलफल गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कार्यक्रम विपद सरोकार नेपाल पानी सदुपयोग फाउन्डेसनको सहयोगमा कालिका एफएमले उत्पादन गर्ने गरेको छ। कार्यक्रमबाट कार्यक्रम उत्पादनको सम्पूर्ण युनिटसँगै म शिव शर्मा छुटिन्छु। नमस्कार।